हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ आइसकेका छौँ यो फुल फुलेको ठाउँमा। यो सिजन चाहिँ जताततै झपक्कै फुलहरू फुल्ने भएकोले एकदमै रमाइलो वातावरण हुन्छ भने आज हामी चाहिँ यो खोला साइडको चेरी फुलिरहेको ठाउँमा चाहिँ आइसक्यौँ। यहाँ हामी दाईहरू सँगै छौँ। आज छुट्टीको दिन, यसो जाउँ घुमौँ भन्ने कुरा भयो, त्यही भएर हामी चाहिँ यसरी आइसक्यौँ। यता अब फोटोसोटो खिच्ने यसो हेर्दै जाउँ पर मुन्ग्याङसम्म भनेर चाहिँ हामी आयौँ। यहाँबाट लगभग मुन्ग्याङ चाहिँ केही किलोमिटरको दूरी नै पार गर्नुपर्छ। त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले बस चढ्नुपर्ने हुन्छ भने अहिले मैले चाहिँ तपाईँहरूलाई भिडियो खिच्दै देखाउँदै जानेछु है त। यहाँबाट यसरी हेर्दाखेरि एकदम रमाइलो देखिने रहेछ। फुलहरू चाहिँ झपक्कै फुलिसकेको रहेछ भने अब केही समयपछि चाहिँ फेरि यो फुलहरू सबै झर्छ, त्यसपछि पातहरू पलाउँछ। यो फुलहरू झरेर पात आइसकेपछि चाहिँ पुरै हरियाली बन्छ है यो चाहिँ। त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु। भोलि पर्सि अब यो फुल झरेपछि कस्तो हुन्छ त्यो पनि मैले सम्भवतः भिडियो फेरि पनि ल्याउने छु तपाईँहरू माझमा। मैले यो सानो भिडियो खिच्ने कोसिस गरेको छु, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब भने हामी लाग्दैछौँ हाम्रो नजिकको बजार मुन्ग्याङ बजारमा। त्यो ठाउँमा चाहिँ कस्तो भएको छ त यो फुल फुल्ने सिजनमा भनेर हामी फेरि त्यता आइपुग्यौँ। अहिले चाहिँ यहाँबाट चाहिँ झन् खोला पनि सल्ल बगेको देखिने रहेछ भने खोलाको तिरैतिर फुलको बोटको मुनि मुनि हिँड्ने बाटो पनि रहेछ। अनि हामी रमाइलो गर्दै गफ गर्दै हामी चाहिँ अलिक परसम्म जाने निदो गऱ्यौँ। त्यसपछि हामी जाँदै गर्दाखेरि चाहिँ यस्तो दृश्य देखिँदैछ। मेरो क्यामेरामा मैले सम्भव भएसम्म चाहिँ कैद गर्ने कोसिस गर्दैछु। यो चाहिँ मुन्ग्याङ सिजाङको खोला हो। यहाँबाट माथि डाँडातिर पनि देख्न सकिन्छ। जङ्गलहरू पनि पुरै हरियो हुँदै आइरहेको छ भने फुलहरू यसरी झपक्क फुलेको छ। त्यसपछि मैले यो फुल फुलेको वातावरणमा एउटा टिकटक भिडियो पनि जाओस् न त भनेर मैले चाहिँ यसरी टिकटक भिडियो बनाएँ। खासै भिडियो बनाउन त मलाई आउँदैन, तैपनि मैले यसो भिडियोहरू जोडजाड गरेर एउटा टिकटकमा हाल्ने हिसाबले चाहिँ मैले यो भिडियोलाई कैद गर्दैछु। लगभग यतिखेरसम्ममा चाहिँ साँझ पर्न पर्न लागिसकेको थियो भने अब घामले चाहिँ डाँडा काटिसक्न लागेको अवस्था थियो। त्यसपछि मेरो मनमा एउटा खुल्दुली के लाग्यो भने साँझको समयमा चाहिँ यो फुलको बगैँचाहरूमा कस्तो देखिन्छ त भन्ने लागेको थियो। त्यसपछि म चाहिँ साँझ पर्ने बेलासम्म यहीँ कुरिएर भए पनि भिडियो बनाउँछु भन्ने सोचेर बसेँ। अहिले चाहिँ लगभग बेलुकाको 8-9 बजेको छ। यतिखेर त यहाँको दृश्य एकदमै झलमल्ल फुलै फुल सजिएको एकदमै रमाइलो झिलिमिली देखियो। त्यसपछि मैले दिउँसोको ठाउँसम्मै तपाईँहरूलाई भिडियोमा देखाउँदै लाने कोसिस गर्दैछु। यहाँबाट चाहिँ अब अलिकति टर्न गरेर पुल क्रस गरेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मुन्ग्याङमा एउटा टावर जस्तो रहेछ। अब यसलाई चाहिँ टर्न गर्दैछु। यहाँबाट टर्न गरेर चाहिँ यो पुल क्रस गर्नुपर्छ। वाउ, यहाँबाट त कति झिलिमिली देखिँदो रहेछ मुन्ग्याङ सहर। माथि डाँडामा गएर हेर्दा पनि एकदम रमाइलो झिलिमिली देखिएको थियो हिजो अस्ति भने। अहिले चाहिँ म दिउँसो म आएको ठाउँतिर आइसकेँ। दिउँसो र अहिलेमा चाहिँ मैले एकदमै फरक पाएँ। ठाउँ नै अर्कै हो कि जस्तो लाग्यो मलाई चाहिँ है। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै झिलिमिली बत्तीहरूले पुरै रङ्गीचङ्गी बनाएर फुलहरू पनि कति मजाको देखिँदो रहेछ झन्। रातको समयमा यति धेरै झिलिमिली रमाइलो हुन्छ होला भन्ने चाहिँ मैले सोचेको थिएन। तैपनि राति कस्तो देखिन्छ भन्ने खुल्दुली चाहिँ मलाई लागेर म यतिखेरसम्म बसेँ र भिडियो पनि खिचेँ है। पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ होला यो भिडियो हेरेर। यसरी पुरै झपक्कै फुलहरूले बत्तीहरूले सजिएको मुन्ग्याङ आज मैले तपाईँहरूलाई देखाउँदैछु। अहिले म चाहिँ ठ्याक्कै यो सागरीमा आइपुगेँ। अब चाहिँ कता जाउँ त भन्दाखेरि ल सकिएछ फुलहरू भएको ठाउँ चाहिँ। अब म चाहिँ यहाँबाट सिधै घरतिर लाग्छु। आज मेरो स्वर चाहिँ अलिकति घाँटी बसेर क्लियर आइरहेको छैन। तपाईँहरूलाई अब कस्तो लाग्यो यो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। पक्कै पनि इन्जोय गर्नुभयो तपाईँहरूले भन्ने मैले विश्वास लिएको छु। हस् त, बाई बाई।